अनि भोलि उनी प्रधानमन्त्री भइहाले भने पनि देशमा रहेको बेरोजगारीलाई न्यूनीकरण कसरी गर्ने, के छ त योजना? बन्द भएको उद्योग कल कारखाना फेरि सञ्चालनमा ल्याउने कसरी ल्याउने, के छ त योजना? करिब 28 खर्ब हाराहारी पुगिसकेको देशको ऋण कसरी तिर्ने, के छ त योजना? देशमा मौलाइरहेको भ्रष्टाचार कसरी रोक्ने, के छ त योजना? यस्ता कैयौँ तमाम प्रश्नहरू छ। अब मेरो प्रश्न तपाईँलाई जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँलाई मेरो प्रश्न, के यी सबै प्रश्नहरूबारे बालेन शाह के भन्छन्, उनको विचार के छ, उनको धारणा के छ, उनको भिजन के छ, तपाईँ कसैलाई थाहा छ? Online, offline, audio, video, radio कतै पनि तपाईँले बालेनका यी बारेमा योजनाहरू सुन्नुभएको छ? छ भने कमेन्ट गर्नुहोस्, अनि छैन भने एकपटक सोच्नुहोस् त। भोट त हाल्ने, अब भोट हाल्ने दिन नजिक आइसक्यो अनि आजसम्म बालेन कोठाभित्र गुमनाम छन्। अब उनी मेयरको पदबाट राजीनामा दिएर फिल्डमा आउने, सार्वजनिक बहसहरूमा सहभागी हुने, जनतामा जाने, जनताको गुनासो सुन्ने, आफ्ना योजनाहरू सुनाउने, म प्रधानमन्त्री भयो भने यसो यसो गर्छु, यो यो तरिकाले देशको विकास गर्छु भनेर आफ्नो रोडम्याप सार्वजनिक गर्ने आदि इत्यादि कामहरू गर्नुपर्ने होइन र?
नमस्ते गाइस, म संस्कार र पत्रकार ज्यूलाई केही कुराहरू पनि भन्न चाहन्छु है। सबैभन्दा पहिले त अब आउने समयमा, अब आउने देशको प्रधानमन्त्री हुने भनेको नै बालेन शाह, बालेन शाह होला होइन कि बालेन शाह नै हुन्, उनी नै हुन्छन् प्रधानमन्त्री 100% ढुक्कका साथ, जसले जेसुकै जस्तोसुकै भने पनि। र अर्को कुरो, देशमा रोजगारी छ, रोजगारीको समस्या छ, कति अरबौँ खरबौँ ऋणहरू पनि छ होइन, अनेकौँ समस्याहरू छन् होइन। त्यहाँ गएर बालेन शाहले गर्ने के त भन्नुभन्दा पहिले त्यो ऋण लाउने को बा होइन, त्यसको यस्तो अवस्था गराउने को बा, अनि देशलाई चाहिँ भएका कल कारखाना बन्द गर्ने को, तिनै पुराना बा। र तिनी तपाईँका ती बाहरूलाई आजभन्दा 30-35 वर्षदेखि गरिरहेका छन्। यत्रो वर्षमा तपाईँले यिनी कुरो क्वेसनहरू सोध्न नसकेको किन? किन तपाईँले यतिका क्वेसनहरू अहिले जसरी बालेन शाहलाई सोध्नु भएको छ होइन, नसोध्नु, उनीहरूलाई नसोध्नु कारण किन? के कारण सोध्न सक्नु भएन कि सोध्न पाउनु भएन कि सोध्न दिएनन् कि? अनि अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री हुन नपाइकन तपाईँले चाहिँ यति धेरै कुराहरू सोध्नुहुन्छ होइन। उनीसँग पनि भिजन होलान् है। आजभन्दा पहिलेका समयमा कतिपय बुढापाकाहरूले अनेकौँ चुनाव आउनुभन्दा पहिले घर दैलो कार्यक्रममा हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ अनेकौँ गर्छौँ भनेर कति धेरै भिजन बनाए, कति धेरै कुराहरू भने, फलाके, बोले पनि के, तर खोइ गरेको के? भुक्ने कुकुरले टोक्दैन भन्ने कुरो तपाईँलाई थाहा छैन? बोल्ने मान्छेले कहिले पनि त्यो काम गरेर देखाउन सक्दैन। र बालेन शाह एउटा यस्तो व्यक्ति हुन् जो बोल्नुभन्दा पनि गरेर मान्छेहरूको मुखमा बुझो लाउने सक्ने खुबी सामर्थ्य भएका व्यक्ति हुन्। जो व्यक्ति बोल्दैनन् तर कामहरू गरेर देखाएर व्यक्तिहरूलाई चाहिँ होइन चुप लाउने गराउँछन् पनि, त्यस्तो भनौँ क्षमता भएको व्यक्ति हुनुहुन्छ उहाँ। र उनीसँग पनि भिजन छ, किन छैन? अहिले भिजन भन्ने बेला पनि आएको छैन। यति बेला पनि उनी अझै पनि मेयर पदमा छन्। अब मेयर पदमा राजीनामा दिएर उनी जब घर दैलो कार्यक्रम गर्छ, हामी आउँदैछौँ भनेर हिजो स्ट्याटस हाल्नुभयो। स्ट्याटस हाल्ने बित्तिकै फ्याट्ट निस्केर हिँड्नको लागि होइन कुनै एउटा हामी जस्तो सर्वसाधारण होइनन्, उनी मेयर जस्तो पदमा छन्, त्यहाँ पनि केही भनौँ अब नीति नियमहरू होला होइन, ती नीति नियमहरूलाई पार गर्दै उनी अब घर दैलो कार्यक्रम गर्छन्। तर समय आउनु त पर्यो नि, समय आउन दिनुहोस् न। भिजन अहिले तपाईँलाई बोलाएर तपाईँसँग इन्टरभ्यू लिएर तपाईँलाई दिए मात्र तपाईँ खुसी हुने हो? तपाईँहरू त अनेक थरी तपाईँको पत्रकारितालाई हेर्ने हो भने तपाईँ पत्रकारिताले तपाईँले केही राम्रो गर्नु होला, देशको लागि बोल्नु होला, अहिलेसम्म किन नबोल्नु भएको? अन्यलाई हेर्नुहुन्छ भने अन्यले अनेक कति धेरै नराम्रो मान्छेहरूलाई लिएर कति नराम्रो झुट केसहरू पनि भनिरहेका छन्, बोलिरहेका छन् नि पत्रकारहरूले त होइन। तपाईँले आफ्नो क्षेत्रलाई हेर्नु न, आफ्नो क्षेत्रलाई पनि हेर्नुहोस्, आफ्नो क्षेत्रलाई पनि राम्रो बनाउनुको लागि कहिलेकाहीँ बोलीहरू आवाजहरू उठाउनुहोस्। लाइक र भ्युज अथवा केही कमेन्टहरू अथवा केही कमाइ गरी खानको लागि अनेकौँ कुराहरू नभन्नुहोस्। अझै बालेन शाह त्यो ठाउँमा पुगेका छैनन्। वर्षौँदेखि लागेका ऋणहरू, वर्षौँदेखि बन्द भएका कल कारखानाहरू, तिनीहरूलाई के गर्छु कसो गर्छु अहिले भिजन बनाएर भयो। अहिले भिजन बनाएर के हुन्छ, पहिला जानुहोस् त्यहाँ, प्रधानमन्त्री जित्छन्, पदमा पुग्छन्, अनि त्यहाँ गएर हेर्दा ढुकुटीमा पैसा कति छ देश विकास गर्नलाई, छ कि छैन? खालि ऋण मात्र लगाइदिनु, त्यहाँ पैसै भएन भने अनि भोलिपल्टका दिनमा मैले यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु यति गर्छु भने यति ठुल्ठुला नारा लगाउने, ठुल्ठुला चाहिँ भिजनहरू बनाउने, अनि त्यहाँ जाँदाखेरि आफूसँग पैसै छैन भने बालेन शाहले के गोजीबाट हाल्छन्? पैसा गोजीबाट हालेर गर्छन् त? पहिला ढुकुटीमा कति छ त रकम, कति छ त पैसा, बजेट छ कि छैन, बजेट कहाँबाट ल्याउने, आउने कुनै बाटो छैन नेपालमा। अनि पहिले त्यो गरेर अहिले यत्रो जेनजी आन्दोलनमा यति धेरै भनौँ संरचनाहरूको तोडफोड भएको छ, क्षति भएको, तिनी क्षतिहरूलाई बनाउनुको लागि तिनीहरूलाई के कसरी तिनीहरूलाई अगाडि बढाएर लाने, ती सम्पूर्ण कुराहरू हेर्नु छ, विचार गर्नु छ, त्यहाँ ठाउँमा पुगेर सबै कुराहरूको हिसाब किताब राख्नु छ, अनि के कति खर्च लाग्छ, कति लागत के हो, सबै हेर्नु छ नि। त्यत्तिकै अहिले भनेर तपाईँलाई भिजन मैले यो गर्छु त्यो गर्छु भनेर ठुल्ठुला भिजन बनाएर देखाएर अनि त्यसपछि चुनाव जित्ने, अनि भोलिको ठाउँमा भोलिको समयमा त्यो ठाउँमा गएर काम गर्न सक्ने वातावरण र त्यो ठाउँमा काम गर्न सक्नेलाई बजेटै भएन भने फेरि भएन, हात्ती हात्ती फुस्सै हुन्छ नि त।
त्यही भएर अहिले नै तपाईँले यिनी कुराहरू, अहिले नै तपाईँहरूले यस्ता कुराहरू, भिजनहरू, यिनी ठुल्ठुला यो भनौँ न यो गर्छु त्यो गर्छु भनेर भोलिका दिनमा हुनै सकेन भने के गर्नुहुन्छ तपाईँ? फेरि पुरानै नेता जस्तै भएन। त्यही भएर बालेन शाह व्यक्ति यस्तो होइनन् कि ठुल्ठुला गफ दिएर, ठुल्ठुलाहरू चाहिँ आश्वासनहरू दिएर, आशाहरू देखाएर अनि भोलिका दिनमा नगर्ने व्यक्ति होइनन् कि बरु आश्वासन देखाउनु, आशा देखाउनु भन्दा बरु नबोलिकन गरेर देखायो भने त्यति बेला मान्छेलाई बालेन शाह त्यही खालको मान्छे हो, बालेन शाहलाई त्यही भएर पनि मान्छेले हामीले पनि मान्छौँ। त्यही कारणले गर्दा अब हामीलाई सोधेको प्रश्नको पनि उत्तर दिन चाहन्छु तपाईँलाई है। हामीलाई सोध्नुभएको थियो जसले पनि यो भिडियो हेर्नु भएको छ उहाँलाई है, बालेन शाहले के गर्न लागेको केही कुरा तपाईँहरूलाई जानकारी छ पनि भन्नुभएको थियो नि होइन, ती कुराहरू पनि जानकारी तपाईँलाई जवाब दिन चाहन्छु। कुनै पनि जब कामहरू मान्छेहरूले गर्छ नि त्यति बेला चाहिँ केही योजनाहरू होइन, आफूले गर्ने योजनाहरू भन्ने हुन्छ नि, ती कुराहरू गुपचुपै राखेको एकदम राम्रो कि तिनी कुराहरूलाई बाहिर नल्याएकै नभनेकै जाति। कतिपय कुरा उनीलाई थाहा छ म नै हो अबको आउने भावी प्रधानमन्त्री, म नै बन्ने हो र मैले नै गर्ने हो, मैले नै गर्नुपर्छ, मेरो काँधमा छ त्यो जिम्मेदारी, मैले नगरी सुखै पाउँदैन भन्ने उनलाई थाहा छ र उनले त्यही थाहा भएकै कारणले आफ्ना तिनी योजनाहरू, तिनी भनौँ न भिजनहरू नभनेका पनि होलान्। अब चुनाव बिस्तारै आउँदैछ, चुनावको नजिक आउँदै गर्दा उनले ती भिजनहरू पनि राख्नेछन् भन्ने पनि छन्। तपाईँले अहिले हतार गर्नु पर्दैन पत्रकारज्यू है। अलि अस्ति एकजना विकास साई भन्ने थिए होइन पत्रकार, उहाँले पनि बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनुहुन्न, चुनावमा आउनु दिनुहुन्न, उहाँ चाहिँ यस्तो उस्तो भनेर अनेकौँ भिडियो बनाएको थिए। तर हिजोको दिनमा फेरि बालेन शाहले पोस्ट गर्दा सबैभन्दा पहिले उनले नै चिप्लो घस्न गइरहेको थियो, त्यहाँ चिप्लो घस्न त्यही नै गइरहेको थियो व्यक्ति। फेरि बालेन शाहको समाचार न्युज फेरि उसैले हाल्छ, फेरि बालेन शाह प्रधानमन्त्री यस्तो उस्तो भनेर। त्यही भएर पत्रकारज्यू भोलिको समय कस्तो आउँछ भनेर तपाईँले पक्कै आजै सोच्नुहोस्। फेरि आज तपाईँले जसरी यसरी भनौँ न यी कुराहरूको विरोध गरे जस्तै गर्नुभएको छ, भोलिको दिनमा फेरि त्यही बालेन शाहकै समाचार भनेर तपाईँको रोजीरोटी चल्ने दिन पनि आउन सक्छ होइन। आज तपाईँले उसकै विरोध गर्नुहुन्छ, उसलाई यस्तो उस्तो भन्नुभयो होइन गर्नुभएको छ, तर भोलिका दिनमा चाहिँ बालेन शाहले केही राम्रो काम गरेर देश बनाउनुमा केही आफ्नो योगदान दियो भने फेरि तपाईँले नै उहाँको बारेमा तारिफ गरेर तपाईँ नै फेरि चिप्लो घस्न होइन चाप्लुसी गर्न तपाईँ उहाँको पाउमा पर्नु पनि पर्ने हुन्छ। त्यही भएर राम्रो मान्छेले केही गर्न आइरहेको छ भने यति बेला सपोर्ट गरेर चाहिँ यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर तपाईँलेसँग पनि त, तपाईँ पनि त एउटा पत्रकार हो, तपाईँसँग पनि त केही राम्रा योजनाहरू भिजनहरू हुनसक्छ नि त। देश बनाउन आएको प्रधानमन्त्रीले अब आउने समय यिनी यिनी गर्दा हुन्छ, यिनी यिनी गर्दा भनेर तपाईँले सरसल्लाह दिँदा हुँदैन त। कसैको खेदो खन्नुभन्दा, कसैले ज्वरो उखाल्नुभन्दा, कसैको ज्वरो खन्नुभन्दा बरु तपाईँले पनि त केही राम्रो आइडियाहरू भिडियो बनाएर दिन सकिन्छ त, सकिँदैन? तपाईँ पढे लेखेको होइन, शिक्षित युवा होइन, तपाईँसँग यति धेरै कुरा बोल्ने शक्ति क्षमता छ भनेपछि तपाईँले पनि त देश विकास गर्नको लागि केही योगदानहरू आफ्नो भिडियोहरूबाट जनताहरूलाई सचेतना गराउन सक्नुहुन्छ, अभियान चलाउन सक्नुहुन्छ। खोइ त तपाईँले गरेको आफ्नो जिम्मेदारी, तपाईँ खालि विरोध गर्नुहुन्छ, खुट्टा बनाउनुहुन्छ अनि आफ्नो भिडियोमा चाहिँ लाइक कमेन्ट भ्युज कमाउनुहुन्छ अनि पैसा कमाउनुहुन्छ, त्यति हो तपाईँको कर्तव्य। पढे लेखेका व्यक्तिहरू तपाईँ जुनसुकै पोस्टमा भए पनि तपाईँले आफ्नो जिम्मेदारी आफ्नो कर्तव्य निभाउँदा पनि त हुन्छ एउटा सचेत नागरिक बनेर होइन। प्रधानमन्त्रीले मात्र देश बनाउनु पर्ने छ, प्रधानमन्त्रीको मात्र भिजनले देश बन्छ भन्ने छ तपाईँलाई? तपाईँहरूसँग छैनन् केही सोचहरू? तपाईँ पनि कहिले जाग्ने, तपाईँले कहिले जगाउने जनतालाई? जनतालाई केही राम्रो कुराहरूको समाचारहरू सम्प्रेषण गर्नुहोस् के तपाईँले है। यत्तिका वर्षमा तपाईँले केपी ओली होइन, शेरबहादुर देउवा, पुराना दलका पार्टीहरूको बारेमा किन बोल्नु न, उनीहरूले गरेका कामहरूलाई उनीहरूलाई किन सचेत गराउनु भएन तपाईँले? कोही पत्रकारहरूले सचेत गरायो त? यसरी अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका होइन कार्यकर्ताहरू बालेन शाह, रवि लामिछाने भनौँ अरू अन्यहरूको जसरी तपाईँहरूले खेदो खनेर होइन यस्तो उस्तो भने अनेकौँ कुराहरूको जवाब माग्नुहुन्छ तपाईँ पत्रकार जीवहरूले। पहिलेका ती बुढापाका बाहरूलाई किन यस्तो उस्तो भनेर तपाईँले किन प्रश्न सोध्ने हिम्मत गर्नु भएन, किन आँट गर्नु भएन, किन साहस देखाउनु भएन? तपाईँको त्यहाँ त्यतिखेर दाल गल्थेन, उनीहरूले तपाईँलाई दबाई दिइहाल्थे, तपाईँलाई औषधि गरिदिइहाल्थे, तपाईँहरू डराएर कहिले बोल्न सक्ने हिम्मत क्षमतै भएन। तर अहिले जब बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीहरू आउन थाले उनीहरूले केही गर्दैनन्, उनीहरूले जवाब फर्काउन्नन् भन्ने तपाईँलाई थाहा छ र तपाईँहरू अनेकौँ क्वेसन पनि गर्छौँ, अनेकौँ भिडियो बनाएर पनि हाल्न सक्ने चाहिँ सामर्थ्य छ। पहिला तपाईँ आफै सुध्रिनुहोस्, पहिला तपाईँ आफै सुध्रिनुहोस् अनि बल्ल अरूलाई सुधार्नतिर तर्फ लाग्नुहोस् कि। जसरी आज तपाईँले चाहिँ बालेन शाहका भिजनहरू यिनी के छन् कसो छन् भन्नु भने त्यो भोलिका दिनमा फेरि अर्कोलाई पनि यस्तै सोध्ने आँट गर्नुहोस् तपाईँले है। वर्षौँदेखि चाहिँ यो देशमा अनेकौँ कति धेरै ऋण छ, के छ कसो छ, अनेक गाह्रो छ त्यहाँ समस्यामाथि। अहिलेबाट मैले यस्तो गर्छु उस्तो गर्छु भनेर बालेन शाहले खोक्दै बोल्दै हिँड्यो भने भोलिका दिनमा त्यो ठाउँमा गएर जाँदाखेरि त्यहाँ त्यो देश बनाउनु अथवा केही गर्ने भनौँ न यो विकास गर्नको लागि बजेटै भएन भने के गर्छन्? आफ्नो घर बेचेर पैसा हालेर गर्छन्? पहिला सोच्नुहोस्, केही कुराहरू बोल्नुभन्दा पहिला बोल्नुपर्छ। भोलिका दिनमा फेरि त्यही व्यक्तिको पाउ पर्ने हुन्छ, त्यही व्यक्तिको चाहिँ अगाडि गएर झुक्नुपर्ने दिन आउँदाखेरि फेरि मरेको जुनी जस्तो पनि हुनसक्छ। त्यही भएर एकदम होस पुऱ्याउनुपर्छ बोल्दा अथवा केही गर्दाखेरि है। पत्रकार भनेर चाहिँ पुराना दिनहरू, पुराना नेता अथवा पुराना व्यक्तिहरूलाई सोध्ने आँट हिम्मत नगर्ने, तर नयाँ आएका व्यक्ति जो गर्न सक्ने लायकका गर्न सक्छन् कि भन्ने खुबी भएका व्यक्तिहरूलाई अनेकौँ प्रश्नहरू सोधेर उनीहरूको बाटोमा काँडा जस्तो तगारो बन्ने प्रयास नगर्नु होला पत्रकारजी।